गुड मर्निङ, नमस्ते सबैजनालाई। आज शनिबार, शनिबारे हटिया जाँदैछौँ हामी। दुईजना जाँदैछौँ गफ गर्दै गफ गर्दै बाटोमा हैन। थोरै अलिकति कति 2-3 मिनट जति लाग्छ होला हामीलाई हटिया पुग्नको लागि। बाटो देखिहाल्नुभयो, सुनसान सुनसानै छ आज बाटो। खासै अरू बेला शनिबारे हटियामा एकदमै धेरै भिड हुन्थ्यो, आज चाहिँ अलिक सुनसान छ। हामी अलिक बिहानै गएको थियौँ, त्यही भएर अलिक सुनसान छ। अनि यहाँ सरसँग भेट भएर गफ गर्दै गफ गर्दै हामी जाँदैछौँ। अनि परेवा भेटेँ मैले, परेवाको भिडियो गर्नु मन लाग्यो, परेवा उड्यो हामी त्यहाँ पुगेपछि। अनि यहाँ चाहिँ यो चाहिँ माइती घर चलचित्र लागिरहेको रहेछ फिदिममा हलमा है, तपाईँहरू पनि हेर्न जानुहोला। अनि हामी शनिबारे पुग्न आँट्यौँ, हटिया पुग्न आँट्यौँ। यो चाहिँ हटिया पुग्ने बेलाको भिडियो हो। यो चाहिँ हामी हटिया पुग्ने यहाँ गाडीहरू देख्न सक्नुहुन्छ तपाईँले, कति धेरै गाडीहरू चाहिँ थियो क्या बाटोमा, किनभने मान्छेहरू भर्खर जाँदै हुनुहुन्थ्यो नि त। अरू बेला हामी जाँदाखेरि फर्किने टाइम हुँदै हुन्थ्यो, यो टाइम यति बेला चाहिँ मान्छेहरू धेरै जानुभएको मात्रै, फर्किने टाइम भएको थिएन। त्यही भएर धेरैजना आज हटियामा भेटियो, धेरै मान्छेहरू चाहिँ हटियामा हुनुहुन्थ्यो। आज चाहिँ 16औं राष्ट्रिय विभूति फाल्गुनन्दको मूर्ति देख्न सक्नुहुनेछ तपाईँले त्यहाँनिर है। अनि हामी शनिबारे हटिया पुग्यौँ। हेर्नुहोस् न भिडभाड, आज कति धेरै भिड थियो क्या। यो अहिले पानी परेर बाटो बिग्रेर गाउँबाट खासै सब्जीहरू आउँदैन नि त बजारमा, अनि त्यो भएर चाहिँ अब अहिले चाहिँ भिडभाड, यो शनिबारे हटियामा भिडभाड बढेको, किनभने अब अरू बेला भनेको सब्जीहरू अरू बेला पनि पाइन्थ्यो। अब यहाँ अहिले चाहिँ यो बाटोहरू बिग्रेर पानी परेर गाउँ गाउँबाट चाहिँ गाडी आउँदैन, अनि गाडी नआएपछि सब्जीहरू पनि गाउँबाट आउँदैन। त्यो हुँदा चाहिँ आज शनिबारे हटियामा एकदमै धेरै भिड, अनि सब्जीहरू चाहिँ अलिक कम, अरू बेलाको तुलनामा अलिक सब्जीहरू कम कम, अनि महँगो पनि अलिक बढेछ जस्तो लाग्यो मलाई चाहिँ है, महँगी बढेछ। अब माग जति धेरै भयो त्यति महँगो त बजार भइहाल्छ। यसको नाम चाहिँ खासै मैले जानिनँ कि यो चाहिँ के हो भनेर तपाईँहरूले कमेन्ट गर्नु ल, मैले खासै जानिनँ। अनि हामी शनिबारे हटियाबाट फर्क्यौँ। अनि त्यस पछाडि आज मैले के के ल्याएँ भनेर तपाईँलाई देखाउँछु। यो चाहिँ मकैको चामल ल्याएँ, अनि सिमल तरुल खान मन लागेर सिमल तरुल पनि पाउँदो रहेछ, अनि त्यो पनि ल्याएँ। अनि यो टमाटर, ठुलो खालको टमाटर हो यो चाहिँ, मैले दुई खालको टमाटरहरू ल्याएको थिएँ। अनि यो चाहिँ आलु, थोरै आलु ल्याउनु पर्यो भनेर आलु थोरै ल्याएको। अनि त्यस पछाडि यो चाहिँ सानो खालको टमाटर थियो। अनि केरा देख्न सक्नुहुन्छ तपाईँले, केरा पनि ल्याएँ मैले। अनि यसको नाम चाहिँ मलाई खासै आएन क्या, यो चाहिँ के हो, चाख्नु पर्यो, कहिले खाएको पनि छैन, अनि चाख्नु पर्यो भनेर मैले लिएर आएको। यो चाहिँ दुईवटा मात्रै लिएर आएँ, अरू त अब कस्तो हुन्छ भरे मिठो भयो।